नमस्कार, यहाँलाई स्वागत छ मेरो च्यानल ब्युटिफुल लाइफमा। Welcome to my channel. म प्रजिता यहाँलाई स्वागत गर्न चाहन्छु। मेरो यहाँ पिलो निस्केर घाउ निस्किरहेको छ, अलिकति अनकम्फर्टेबल पनि फिल भइरहेको छ मलाई। आज म तपाईँलाई एकदमै सजिलो घरमै बसेर हनी र दुधको चाहिँ प्याक कसरी तयार गर्न सकिन्छ यो यहाँलाई देखाउँदैछु। र चाहिँ हाम्रो हनी र चाहिँ दुधको साथमा चाहिँ एग व्हाइट र चाहिँ सुगरबाट पनि हामीले डबल प्याक बनाएका छौँ। आउनुहोस्, यसलाई कसरी तयार गर्न सकिन्छ त्योभन्दा अगाडि यहाँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब my channel. यहाँले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आजको भिडियो हामी किचनमा बनाउँदैछौँ, किचनको सामग्रीबाट, र किचनमा यसलाई बनाएर पनि देखाउँदैछु म। अन्डाको सेतो भाग र चिनी फिटेर हामी तयार गर्नेछौँ। त्यस्तै गरेर मह र दुधलाई पकाएर हामी तयार गर्नेछौँ। र यो फेस प्याक एकदमै धेरै राम्रो हुन्छ। मैले भर्खरै मुख धोएर आएको छु र फेस वास गरेको छु, मेरो फेस क्लिन छ, केही पनि छैन है। र यसलाई चाहिँ हामी अप्लाई गरेर देखाउँदैछौँ यहाँहरूलाई। त्योभन्दा अगाडि आउनुहोस्, यसलाई कसरी निर्माण गर्न सकिन्छ, कसरी तयार गर्ने लिएर जाँदैछु तपाईँलाई म मेरो किचनतर्फ। ओके, हामी यो प्रोसेस गर्दैछौँ। सबैभन्दा पहिला मैले ग्यास बसाएँ, एउटा फ्राई प्यान। यसमा म के गर्छु भने पानी लगाउँदैछु। यो पानी हामीले लगाएका छौँ, यो पानीलाई उम्लिन दिनुहोस्। र हामी एउटा बल लिएको छु मैले। यो बलमा चाहिँ हामी सबैभन्दा पहिला के गर्नुहोस् भने तपाईँ चिनी लगाउनुहोस्, चिनी लगाउनुहोस् र चिनीमा अन्डा हुन्छ जुन अन्डाको सेतो भाग चाहिँ लगाइदिनुहोस्। यो सेतो भाग मात्रै लगाइदिनुहोस्, पहेँलो रानी चाहिँ नपरोस्। यो फेस मास्क एकदमै धेरै राम्रो मास्क हो है। यो तपाईको लागि एकदमै धेरै राम्रो काम गर्छ यसले। र यसको यो अन्डाको व्हाइट एग भन्छ हैन, बजारमा किन्न पनि पाउनुहुन्छ तपाईले, यो फिटेको एग पनि किन्न पाउनुहुन्छ है। ओके, हामीलाई यति भए पुग्छ। अन्डाको चाहिँ सेतो भाग रहेको छ र यसलाई जति सक्नुहुन्छ फिट्नुहोस्। यो चिनी घुलुन्जेल जति सक्नुहुन्छ यसलाई फिटिदिनुहोस्। हामीले यहाँ प्यान बसाएका छौँ, हामी यताको प्रोसेस पनि गर्दै गर्छौँ। र प्यानमा सबैभन्दा पहिले हामी लगाउँदैछौँ एउटा बोटुको, यसरी यहाँ बसाइदिनुहोस्। यहाँ हामी लगाउँदैछौँ थोरै दुध, तपाईले अलिकति मात्रै दुध लगाउनु होला। थोरै दुध लगाउँदैछौँ र यसमा हामी मिक्स गर्दैछौँ दुधको मात्राभन्दा केही बेसी हनीलाई। र हामी यसलाई यहाँनिर छोडिदिन्छौँ। यो हाम्रो पेस्ट रहेको छ, मह र दुधको पेस्ट। हेर्नुहोस्, यसलाई हामी यहाँ उम्लिन, पानी उम्लेपछि यो बोटुकोमा यहाँ उम्लिन छोडिदिँदैछौँ र त्योभन्दा अगाडि हामी यो प्रोसेस गर्दैछौँ। यो हाम्रो काम हुँदै हुन्छ। यता पनि तपाईँले अन्डा बेसकन फिट्नु होला। यसरी तपाईँले एउटामा मैले के गरेको छु, चिनी र अन्डाको सेतो भाग हालेर फिटेको छु। एउटामा चाहिँ मैले दुध, 2 चम्चा दुधमा 3 चम्चा मह हालेर चाहिँ तातो पानीमा पकाउँदैछु। हेर्नुहोस्, हाम्रो यो तयार हुँदैछ प्याक, फेस प्याक। यसलाई कसरी बनाउने भनेर मैले तपाईँलाई देखाएको हुँ। ओके, हामीलाई चाहिएको यो तयार भएको छ। हेर्नुहोस्, फिटेपछि यसरी यो तयार हुन्छ र यसलाई हामी साइडमा राख्दैछौँ र हाम्रो प्याकको प्रतीक्षामा छौँ हामी। र यो पनि यसरी बन्दैछ। ओके, यो मजाले चाहिँ पानीमा नभएकोले मैले यसलाई हल्का ग्यासमै बसाएँ। यो मजाले हुनुपर्छ, तपाईँले पानीमै गर्न सक्नुहुन्छ हैन। सो ग्यास, सानो ग्यास बनाएर यसरी तपाईँले चाहिँ पकाउनु होला। मलाई चाहिएको पेस्ट बनेन, सो मैले ग्यासमा बसाएको छु यसलाई। हेर्नुहोस्, हामीलाई यो चाहिन्छ है, यो लेभलको चाहिँ यो पेस्ट हुनुपर्छ, यस्तो टाइपको उम्लिनु पर्यो।
तपाईले अलि धेरै बेर गर्नुपर्ने हुन्छ र तपाईलाई टाइम छैन भने चाहिँ तपाईले यसरी ग्यासमै पनि सानो भाँडामा चाहिँ ग्यासमै बनाउन सक्नुहुन्छ। मलाई थोरै मात्रामा चाहिएकोले मैले यसरी यसलाई तयार गरेको छु। हामीले हनी र दुधको यो मिश्रण बनाएका छौँ र यो हाम्रो एकदम तयार भएको छ। यसलाई म अफ गर्दैछु। यो पेस्ट हाम्रो तयार भएको छ। हेर्नुहोस्, यो यसरी बनिनुपर्छ र यो यसरी बनिनुपर्छ र यसलाई हामी अप्लाई गर्दैछौँ फेसमा। त्यो कसरी आउनुहोस् म यहाँलाई देखाउँदैछु। ओके, हामीले यो प्याक तयार गरिसकेका छौँ। हेर्नुहोस्, यो रहेको छ एग व्हाइट र सुगरको प्याक। त्यसै गरेर मसँग हनी र चाहिँ मिल्कको पनि प्याक रहेको छ र यसलाई हामी अप्लाई गर्दैछौँ। र सबैभन्दा पहिले हामीले यहाँ हनी र हेर्नुहोस् यो रहेको छ हनी, अनि त्यसपछि यसमा हामीले मिक्स गरेका छौँ मिल्कलाई र हनी र मिल्कको यो प्याक हाम्रो तयार भएको छ। र यसमा म मिक्स गर्दैछु एग व्हाइट र चाहिँ सुगरको पेस्ट। हामीले जुन थिक पेस्ट बनाएका छौँ यसलाई म चाहिँ एड गर्दैछु। म एग खाँदिनँ है, तर पनि यो अब तपाईहरुको लागि मैले डेमो को रूपमा बनाएको छु। मलाई यसको स्मेल पनि एकदमै धेरै ब्याड लाग्छ। हेर्नुहोस्, र यसलाई यसरी यहाँले मिक्स गर्नुहोस्, यो एकदमै धेरै राम्रो हुन्छ। हेर्नुहोस् है, कस्तो राम्रो पेस्ट तयार हुन्छ। र यसलाई हामी एप्लाई गर्दैछौँ फेसमा। म हातैले एप्लाई गर्दैछु। सबैभन्दा पहिला यो लगाएर यहाँले चाहिँ मसाज गर्नुहोस् फेसमा। यो हल्का सेलाएपछि यसरी यहाँले मसाज गरिदिनुहोस्। यो एकदमै धेरै राम्रो फेस प्याक जसले तपाईको अनुहारलाई टाइट बनाएर राख्छ। महमा, अन्डामा, चिनीमा सबैमा तपाईको फेसलाई टाइट बनाउने र तपाईको फेसको चाया पोतो हटाउने गुणहरू रहेको हुन्छ। विशेष गरेर अन्डाले तपाईको चाउरिएको छालालाई चाहिँ स्ट्रङ बनाउँछ है, टाइट बनाउँछ, यसमा कुनै डाउट छैन। सो यसलाई चाहिँ यसरी तपाईले मसाज गर्नुहोस्। सबैभन्दा पहिला यसरी मसाज गर्नुहोला। यो सबै थोक मिक्स गर्दाखेरि त अन्डाको जुन सेतो भाग हुन्छ त्यो त्यति गनाउँदैन नि त। अन्डाको पहिलो भाग चाहिँ ब्याड स्मेल आउने हो हैन। र यो चिनीमा महमा मिक्स गरेपछि त यसको स्मेल झनै हराएको छ। यसरी चाहिँ तपाईले 5 मिनेटसम्म मसाज गर्नुहोस्। एकदमै सजिलै तरिकाको रहेको छ है, सजिलो प्लस एकदमै धेरै राम्रो। हेर्नुहोस् अहिले एकैछिनमा यहाँले यसको रिजल्ट देख्नुहुनेछ। यो भागमा धेरै चाउरी पर्छ हैन मान्छेहरूको। ओके, यसरी मसाज गर्नुहोस्। तपाईले चाहिँ कति मिनेट भने 10 मिनेटसम्म लगातार मसाज गर्नुहोस् र यही प्याकलाई चाहिँ तपाईले लगाइदिनुहोस् फेसमा। यो प्याक जुन छ यसलाई यसरी प्याक बनाएर लगाइदिनुहोस् र यसलाई हामी निकाल्नेछौँ आफ्टर 20 मिनेट्स अथवा चाहिँ सुकिसकेपछि। सँग डक्टरको त्यो ब्यान्डेज पेपर छ भने पनि हुन्छ। यो टिस्यु पेपर रहेको छ मसँग चाहिँ। टिस्यु पेपरलाई तपाईले यसरी चाहिँ टालिदिनुहोस्। यसले अनुहारको अनावश्यक रौँहरूलाई पनि हटाउँछ। अब म बोल्न मिल्दैन है। ओके, यो हल्का चाहिँ सुकेको छ र यसलाई तपाईले भने पुरै सुक्न दिनु होला है। मैले पुरै नसुकिकन निकालिरहेको छु, यो डेमो मात्रै भएकोले। सो यसरी तपाईले यसलाई चाहिँ निकाल्नु होला है, जुन हामीले लगाएका छौँ। यो सुकेपछि चाहिँ यो मजाले निकाल्न गाह्रो हुन्छ है। मजाले सुकेपछि मात्रै यहाँले चाहिँ निकाल्नु होला। त्यो मजाले सुकेको छैन, तपाईँले यसलाई मजाले सुकेपछि निकाल्नुहोस्। आधी घन्टा राख्नुहोस् बरु होइन, फेनमा बस्नुहोस्, तर यो मजाले जब सुक्छ अनि चाहिँ यहाँले यसलाई निकाल्नुहोस्। ओके, हामीले यो निकालेका छौँ। हेर्नुहोस्, यो सुकेपछि त यसले झन् अझै राम्रो काम गर्छ। हल्का पानीको सहायताले चाहिँ सानो रुमालले वास गर्दैछु। यसले एकदमै धेरै राम्रो काम गर्छ, साइनिङ दिन्छ, तपाईँको फेसलाई टाइट बनाउँछ, नेचुरल ब्युटी बनाउँछ तपाईँलाई। कुनै तपाईँले केही चिज लगाउनु पर्दैन। हेर्नुहोस् फेसमा कसरी चमक आउँछ विदाउट मेकअप, न कुनै एडिट छ। मैले यहाँलाई डाइरेक्ट देखाइरहेको छु है, केही पनि गराएको छैन हामीले। अत्यन्तै सजिलो तरिकाले यो मास्क तयार भएको छ र यो मास्क मैले तपाईँलाई चाहिँ देखाएको छु। यसरी तपाईँले घरमै बसेर एकदमै सजिलै तरिकाले यो फेस मास्क चाहिँ तयार गर्न सक्नुहुन्छ। हामीले यसमा अन्डाको सेतो भाग र चिनी फिटेका छौँ र मह र दुधलाई पकाएर त्यसमा हामीले चारैवटालाई मिश्रण गरेर चाहिँ यो प्याक लगाएका छौँ। एकपटक प्रयोग गर्नुहोस् घरमा, तपाईँको छिटै बुढौली हुन तथा तपाईँलाई गोरोपन बनाउनको लागि, तपाईँको फेसलाई चम्काउनको लागि यो एकदमै धेरै राम्रो चाहिँ फेस प्याकको रूपमा यसले तपाईँलाई काम गर्नेछ र घरमा एकपटक यसलाई अवश्य ट्राई गर्नुहोला। कस्तो लाग्यो? एकदमै सफ्ट हुन्छ, मुलायम हुन्छ र चाहिँ फेसको जुन कालो धब्बाहरू हुन्छ त्यो पनि जान्छ, तपाईँलाई एकदम फ्रेस पनि फिल गराउँछ। कस्तो लाग्यो? मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि पनि अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि नमस्ते।